आयुर्वेद दबाईमा मात्र सीमित छैन, यो एउटा लाइफस्टाइल पनि हो। सो एउटा मान्छेले स्वस्थ रहन हरेक दिन के गर्नुपर्छ र कस्तो प्रकारको खाना सेवन गर्नुपर्छ?
होइन, के गर्नुपर्छ, कस्तो प्रकारको खाना सेवन गर्नुपर्छ भन्ने कुरा होइन कि एउटा चाहिँ डेली रुटिन हुन्छ कि तपाईँको। बिहान उठ्ने कुराहरू भयो, यो विभिन्न क्लिनिङ प्रोसेसहरू भयो, नुहाउनु सुहाउने what ever maybe, र टाइममा खाने, अलिकति खाने, रेगुलर खाने, this is the main basic principle आउँछ कि यो तपाईँको लाइफस्टाइल भनेको यही हो। अब भोक लाग्यो भने धेरै खाने, भोक लागेन भने नखाने। अब विभिन्न चाहिँ ट्राभल गर्दाखेरि यो टाइमको ग्याप हुन्छ, खानेकुरा यताउता पर्छ, अब यसले प्रब्लम्सहरू ल्याउँछ। तपाईँको जुन अहिले यो नेपालमा भेरी कमन चिजहरू ग्यास्ट्रिक भन्छौँ, अम्लपित्त भन्छौँ, एसिडिटी भन्छौँ, यो हुने कारण नै यही हो। अब भोक लाग्यो भने धेरै खाने, मन परेको चिज भयो धेरै खाने, मन परेन भने नखाने, कहिले 8 बजे खाने, कहिले 10 बजे खाने, कहिले 11 बजे खाने। यसले गर्दाखेरि हाम्रो बेसिक बडी सिस्टम चाहिँ अप एन्ड डाउन हुन्छ। यसलाई टाइममा खाने, अलिकति खाने, बरु 3-4 पल्ट खायो भने तपाईँको हेल्थी सिस्टम भने यही हो।